पाँचथर जिल्लाको फिदिम नगरपालिका 14 लुङरोपा स्थित पाँचथर लुङरोपा एकाडेमिक बोर्डिङ स्कुलमा अध्ययनरत एक सानो बालकमाथि शिक्षिकाद्वारा कुटपिट गरिएको घटना सार्वजनिक भएको छ। अभिभावक अनुसार भर्खरै 4 वर्ष पुगेका सेसेफुङ नेमाङलाई 1 2 3 लेख्न नजानेको न्युमा शिक्षिकाले कुटपिट गरेकी हुन्। बालकको शरीरमा निलजाम देखिएको बताइएको छ। उक्त घटनामा एक पटक मात्र नभई पटक पटक दोहोरिएको आरोप समेत अभिभावकले लगाएका छन्। स्थानीय स्रोतका अनुसार घटनापछि विद्यालय प्रशासनप्रति अभिभावकहरूमा तीव्र असन्तुष्टि देखिएको छ। घटनापछि बालक सेसेफुङ अहिले विद्यालय जान अत्यन्त डराउन थालेका छन् भने उनको मानसिक अवस्था समेत बिस्तारै कमजोर बन्दै गएको परिवारको भनाइ छ। सानो उमेरमा बालबालिकालाई 1 2 3 एबिसी क ख ग लेख्न नसकेको कारण यस्तो शारीरिक दण्ड दिनु कतिको उचित हो भन्ने प्रश्न उठेको छ। अभिभावक तथा स्थानीयले दोषी शिक्षिकामाथि कडा कारबाहीको माग गरेका छन्। यतिबेला उक्त घटना सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ, जसले शिक्षा क्षेत्रमा बालमैत्री व्यवहारको आवश्यकता झन स्पष्ट बनाएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै यस्ता घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग व्यापक रूपमा उठिरहेको छ।